दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग नेपाली चलचित्र क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व, निर्देशक, कलाकार, यसै गरी प्रड्युसर निश्चल बस्नेत हुनुहुन्छ। उहाँसँग छोटो मिठो रमाइलो र केही चलचित्रको, नेपाली चलचित्र क्षेत्रको पछिल्लो प्रगतिको अवस्थाको विषयमा पनि बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, welcome to मेरो online TV.
Thank you so much.
इन्टरभ्यूहरू धमाधम भइरहेछ दाइ, होइन?
भइरहेछ, अब लगभग टुङ्ग्याउने प्रक्रियातिर हो यो चाहिँ।
यो चाहिँ टुङ्गिने इन्टरभ्यू हो कि के हो दाइ?
हजुर, अब लगभग अन्तिम भनौँ न, बोल्ने जति बोलिसक्यो जस्तो लाग्यो होइन। अनि फिल्म चलिरहेछ, त्यस पछाडि अब नेक्स्टतिरकोमा लाग्नु पऱ्यो। आफ्नो पर्सनल कामहरू पनि अलिक बेसी छ, त्यो भएर चाहिँ यसलाई
स्टप जस्तै भन्नु। दाइ, जस्तो अहिले तपाईँको पछिल्लो मुभी, तपाईँ आफै अभिनीत र तपाईँ निर्माता रहेको चलचित्र 2 रुपैयाँको बजारमा राम्रै चर्चा छ। अब यो चर्चाको पछाडि चाहिँ कमाइ पनि जोडिन्छ होइन? कमाइ चाहिँ कस्तो भयो दाइ?
कमाइ त एकदम राम्रो भइरहेछ होइन। ओपनिङ नै एकदम राम्रो भएको थियो होइन। स्याटरडेको कलेक्सन नै लुटुको भन्दा बेसी छ क्या। सो त्यो हिसाबले पनि अहिलेसम्मको हेर्दाखेरि लगभग 3-3.5 करोडको ग्रस कलेक्सन गरिसकेको छ होइन। यो भनेको बिजनेसको हिसाबले एकदम राम्रो हो र फिडब्याक पनि हेर्ने जस्तो सबैलाई भन्दिनँ, एटलिस्ट भनौँ न मेजोरिटीहरूलाई चाहिँ फिल्म रमाइलो लागेको छ होइन। अनि so we are happy with what have done, किनभने जति जति जस्तो खालको फिल्म बनाएको थियो त्यो किसिमको रेस्पोन्स आइरहेछ। त्यो भएको भएर चाहिँ अब त्यो गुनासो गर्ने ठाउँ त छैन।
मैले यो तपाईँहरूको मुभीको विषयमा एउटा आर्टिकल म्यागजिनमा देखेको थिएँ नेपालमा, त्यसमा रेटिङ 5मा 2 दिइएको थियो र तपाईँको एक्टिङलाई चाहिँ कता कता चाहिँ के के नमिला भनेर त्यसमा चाहिँ लेखिएको थियो। अब मैले चाहिँ माफ गर्नु होला, मुभी हेर्न पाएको छैन दाइ, होइन? तपाईँ के भन्नुहुन्छ यसरी आइरहेका प्रतिक्रियाहरूलाई?
होइन, यो प्रतिक्रियाहरू त राम्रै हो होइन। एक्टरलाई, डाइरेक्टरलाई, सबैलाई उहाँहरूले चाहिँ हुन्छ नि देखेको चिजहरू औँलाइदिनु चाहिँ रिभ्यूहरू देखेर मलाई रिस उठ्दैन क्या, लाइक हुन्छ नि, किनभने आफ्नो प्रोडक्ट हो, आफ्नो प्रोडक्टमा त्यो अलिकति कमेन्ट नराम्रो आउँदाखेरि या रिभ्यूमा अलिकति कडाइ हुँदाखेरि दुःख चाहिँ लाग्छ होइन, ओहो भन्ने हुन्छ। तर सँगसँगै के हुन्छ भने चाहिँ जिम्मेवारी पनि हुन्छ कि यस्तो चिज चाहिँ अब अलिकति सुधार्नु पऱ्यो है, उहाँहरूले त गल्ती देखाइदिएको हाम्रो भन्ने किसिमले पोजिटिभ वेबाट नै लिन्छु म लिँदाखेरि होइन। अब कतिले चाहिँ हुन्छ नि, जस्तै एउटा के अरे रिभ्यू थियो होइन, जसमा चाहिँ पुरै फिल्मको कहानी सबै नै लेखिएको थियो क्या। त्यस्तो किसिमको रिभ्यू गर्नेलाई चाहिँ म रिभ्यू भन्दिनँ होइन। त्यो चाहिँ अब कि हाम्रो खेदो खन्नलाई हो कि उहाँलाई साह्रै नै चित्त दुखेर लेख्नु भएको हो त्यो चिजहरू होइन। त्यो चिज रिभ्यूमा चाहिँ पुरै फिल्मको स्टोरी नै सबै चिज नै रिभिल गर्दैनन्। अनि त्यो रिभ्यू पनि रिलिज भएको दोस्रो दिनै आएको थियो क्या। सो यो चिजले गर्दा बिजनेसलाई चाहिँ ह्याम्पर गर्छ होइन। तर ओभरअल हेर्दाखेरि चाहिँ रिभ्यू लेख्ने मान्छेहरू कसैसँग मलाई यो छैन होइन। अनि फिल्म हेर्ने मान्छेले जसले हेर्नु भएको छैन उहाँले आफ्नो आफ्नो व्यक्तिगत धारणा राख्न पाउनुहुन्छ र राख्न पाउनु पनि पर्छ। अनि मेरो एक्टिङको कुरा गर्दाखेरि चाहिँ म प्रोफेसनली ट्रेन्ड एक्टर होइन होइन। आफूले सकेको जानेको र आफ्नो हिसाबमा अहिलेसम्म सिकेको चिजहरू चाहिँ प्रयोग गर्न खोजेको थिएँ। र यो फिल्ममा चाहिँ भनौँ न, म नर्मली आजसम्म खेलेको फिल्महरूभन्दा अलिकति अलिकति उच्छृङ्खल टाइपको, अलिकति एग्रेसिभ टाइपको किसिमको अलिकति केही गर्न खोजेको थिएँ होइन। अनि त्यो चिज चाहिँ रुचाइने पनि सक्थ्यो, नरुचाइने पनि सक्थ्यो होइन। अब कतिलाई राम्रो भन्नुभएको छ भनेपछि कतिले भएन यस्तो एक्टिङ पनि भन्नुभएको छ भने त्यो चिज त मैले अब राम्रो हिसाबले नै लिनुपर्छ। अनि म आफैले फिल्म हेर्दाखेरि पनि मलाई लाग्यो क्या, यसो हेरेँ धेरै ठाउँमा त त्यो पर्फर्मेन्स त आलु नै गरेर रहेछु भन्ने पनि मलाई म आफैलाई पनि लाग्यो। अनि त्यसले गर्दा पनि अब गरी हतपत गर्ने होइन, किनभने थोरै मात्रै फिल्म गर्ने हो, गरिहाल्यो भने पनि इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ धेरै रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो।
एउटा लर्निङ प्रोसेस त हो नि यो भन्ने जस्तो तपाईँले पनि भन्नुभयो। जस्तो दाइ, अब लुटदेखि सुरु भएको तपाईँको चाहिँ निर्देशकीय यात्रा, अरू अरू जस्तो मुभीहरूमा एक्टिङ गर्दै अनि निर्देशन गर्दै आउनुभएको छ। नेपाली फिल्म इन्डस्ट्री अहिलेको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको जुन सुरुवाती चाहिँ दिनहरू, जब तपाईँले चाहिँ पहिलो फिल्म निर्देशन गर्नुभयो र त्यस यताको अहिलेसम्मको फिल्महरूको स्थितिलाई हेर्दाखेरि नेपाली चलचित्र बजार कतातिर गइरहेको छ?
बजारको हिसाबले सोध्नुहुन्छ भने त बजार त एकदम राम्रो भइरहेको हो होइन। किन भन्दाखेरि अहिले मैले सुरुवात गर्ने टाइम र त्यो समयको हाम्रो नेपाली फिल्मलाई हेर्ने मेन्टालिटी र अहिलेको समयको नेपाली फिल्मलाई हेर्ने मेन्टालिटीको फरक नै हेऱ्यो भने पनि एकदम धेरै ठुलो फरक छ क्या। त्यतिखेरतिर चाहिँ भनौँ न नेपाली फिल्मलाई एकदमै त्यति धेरै चाहिँ अहिलेको युवा पिँढीले रुचाउनुहुन्न थियो। अनि हामीलाई आफ्नो प्रेजेन्स देखाउनलाई पनि गाह्रो भइरहेको थियो त्यतिखेर। अनि त्यो समयमा सुरुवात गरेको चिज अहिले समयसम्म आइसक्दाखेरि चाहिँ बजार एकदमै ठुलो भएको छ। तर ठुलो भन्दामा भयङ्करै हुन्छ नि, भइसकेका पनि होइन, तर ठुलो हुने क्रममा नै छ कि अझै पनि बढेको छ, अझै धेरै रिच हुने ठाउँहरू बाँकी छ। नेपालभित्रै नै जस्तै छक्का पन्जाले 16 करोडको व्यापार गर्नु भनेको त्यसले त्यो एउटा उदाहरण हो कि हाम्रो चाहिँ बजार चाहिँ यत्रो बनिसकेको छ है। अब सबै फिल्मले त्यो पुग्छ या त्यो लेभल पुऱ्याउँछ भन्ने होइन, तर राम्रो र रुचाइने खालको फिल्महरू भयो भने त्यो लेभलसम्म पुऱ्याउन सक्ने रहेछौँ भन्ने एउटा हामीलाई आश देखाएको छ। अनि अडियन्सहरूमा पनि हेर्ने चाहना छ कि छैन भन्दाखेरि चाहिँ अवश्य प्रुभ गर्यो कि हेर्ने चाहना त रहेछ नि त, कन्टेन्ट पो दिँदै जानु पऱ्यो भन्ने किसिमको यो हिसाबले छ भने चाहिँ फिल्म मेकिङमा पनि फिल्म आफ्नो हिसाबले हेर्दाखेरि यहाँ कस्तो हुन्छ भने एउटा राम्रो फिल्म हुन्छ जसको चाहिँ मनैदेखि प्रशंसा गरिन्छ, अनि अर्को एउटा यस्तो फिल्म हुन्छ जुन चाहिँ चल्ने फिल्म हुन्छ। अनि यो चल्ने फिल्महरू चाहिँ धेरै बनिरहेको हो अहिले होइन, राम्रो लाग्ने फिल्महरू एकदम थोरै बनिरहेछ र राम्रो लागेको फिल्महरूले को व्यापार हेर्ने हो भने चाहिँ सन्तोषजनक व्यापारहरू छैन। यो संसारभरि नै हुन्छ क्या, यहाँ हामीले यहाँ मात्रै चाहिँ यस्तो भएन त्यस्तो भएन भनिरहेको हुन्छ होइन, तर संसारभरि नै भइरहेको चिज। तर हामीले अहिलेको समयमा हेर्दाखेरि चाहिँ दुःख हुनुपर्ने ठाउँ छैन, झन् बिग्रियो होइन कि हामी कस्तो ठाउँबाट यो ठाउँसम्म आइपुगेका छौँ र यो पछाडि लानुपर्ने ठाउँ चाहिँ सायद हामीले हेर्नुपर्छ होला क्या, अब कतातिर डोराएर लिएर जाने फिल्मलाई, यो बजार कतातिर गइरहेछ भन्ने कुराहरू नै हो होइन। अनि सो त्यस्तो दुःख मान्नुपर्ने चिज त छ जस्तो लाग्दैन होइन, हामी एटलिस्ट एउटा बाटो त लिएर हिँडिरहेछौँ अगाडि। सो त्यस्तो ओभरनाइट चेन्जको हिसाबको कुरा पनि नगर्नु। लगभग कति वर्ष भयो मैले सुरुवात गरेको त 5-6 वर्ष कति त भयो होला, तर फिल्म इन्डस्ट्रीमा लागेको भनौँ 2009 गुडबाई काठमाडौँदेखि लागेको हो म। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ हो, अब चाहिँ जो मान्छेलाई चाहिँ नेपाली फिल्महरू चित्त बुझिरहेको थिएन उहाँहरूले आफै नै फिल्म पढेर बुझेर जानेर सिकेर फिल्म बनाउन आइरहनु भएको छ। त्यो भनेको चाहिँ एउटा चेन्जतिरको पोजिटिभ स्टेप हो क्या। सो म खुसी नै छु कि यो चिजले गर्दा हो। कति चिजहरूले आफूले आफूलाई दुखित बनाउँछ। अनि आफ्नै पर्फर्मेन्स हेर्ने हो भने पनि सुरुमा अलिकति थोरै मात्रै फिल्म बुझ्दाखेरि चाहिँ बनाएको फिल्मले त्यत्रो के अरे एप्रिसिएसन पायो, तर अब झन्झन बुझ्दै गएँ झन्झन गाह्रो हुँदै गइसक्यो फिल्म बनाउनलाई। सो यो चिज पनि छ क्या आफ्नो र हेर्दाखेरि। तर ओभरअल भनौँ न बजारको हिसाबले हेर्ने हो भने त नेपालभित्रै यत्रो ठुलो बजार रहेछ भन्ने कुराहरू थाहा भइरहेछ, नेपाल बाहिरको डायस्पोरा मार्केटहरू क्रिएट भइरहेछ, त्यसमाथि हाम्रो भिन्न खालको फिल्महरू होइन, भिन्न खालको नभने भिन्न अप्रोचमा बनाइएको फिल्महरू जस्तै सेतो सूर्य अनि कालो पोथीहरूले इन्टरनेसनल फेस्टिभल्सहरूमा पनि आफ्नो ठाउँ बनाउन सफल भइरहेछ। सो दुखी हुनुपर्ने चाहिँ किन खास?
दाइ, जस्तो तपाईँले लुटबाट सुरु गरेको एउटा यात्रा थियो र लुटले नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ फाउन्डेसन खडा गर्यो कि अलिकति पृथक धारको चलचित्र बनाउने क्रममा भनेर जो भनिएको छ, तपाईँ आफै चाहिँ त्यो कुरालाई एक्नोलेज गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो साँच्चै मैले नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति फरक धारको मैले नेतृत्व गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफै चाहिँ कतिको त्यो तपाईँलाई चाहिँ त्यो स्वीकारोक्ति छ कि छैन?
होइन, फरक धार नै म मान्दिनँ क्या। म फरक धार बनाउँछु भनेर आएको मान्छे पनि होइन, म फरक किसिमको फिल्म बनाउँछु भनेर आएको पनि होइन। मैले भने नि मलाई इच्छा लाग्ने फिल्म बनाएर आएको हो म। अनि त्यो मलाई इच्छा लागेको फिल्म चाहिँ धेरैजनाले हेर्नु खोज्नु भएको रहेछ। हामीले हाम्रो फिल्मलाई जता डोर्याउनु पर्ने त्यतातिर लगिरहेको रहेछौँ। किनभने फिल्म भनेको मैले भनौँ न लुट बनाउनुभन्दा अगाडि या कागबेनी बन्नुभन्दा मेरो लागि त कागबेनी हो जहाँदेखि चाहिँ यो नयाँ युगको सुरुवात, फिल्मको नयाँ युगको सुरुवात भयो भन्ने मलाई लाग्छ। किन म त्यो फिल्मदेखि इन्सपायर भएको क्या, त्यो मेरो लागि हुन्छ, अरूको लागि अर्कै हुन्छ। तर त्योभन्दा अगाडि पनि त फिल्महरू बन्थ्यो, फिल्महरू हेर्दै नहेर्ने त थिएन नि। एउटा अडियन्स, एउटा सेक्टर अफ अडियन्सहरू थियो जसले चाहिँ त्यही फिल्महरू हेरेर मजा लिइरहनु भएको थियो। भने पछाडि धार चाहिँ हुन्छ नि, नयाँ धार पुरानो धार भनेर होइन कि उहाँलाई टेस्टहरू चेन्ज दिँदै जानु पऱ्यो होइन। अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ धार हुँदैन कि यो चाहिँ हाम्रो मिडियामा बेसी छुट्याइयो होइन, हामीलाई पुरानो धार नयाँ धार, यहाँ पुरानो धार नयाँ धार भन्दा पनि नि सायद हामीभन्दा अग्रज मेकरहरू र अहिलेको बदलिँदो समय र समयसँग आएका मेकरहरूले बनाएको फिल्ममा चाहिँ अलिकति फरक देखिन्छ।
के फरक छ?
अनि बनाउने शैलीमै फरक छ होइन, कथा भन्ने शैलीमै फरक छ। यो चिज बेसिक एउटा फिल्मको रुट जुन हुन्छ त्यो रुटमै फरक पर्छ क्या। अनि बनाइरहेको हेर्ने हो भने त उहाँहरूले पनि कमर्सियल सिनेमा बनाइरहेको, हामीले पनि कमर्सियल सिनेमा बनाइरहेको। उहाँहरूले केटर गर्न खोजेको अडियन्सलाई चाहिँ यतिको हुन्छ होला भनेर केटर गर्नु हुन्थ्यो। हामीले सोचिरहेको चिजहरू चाहिँ त्यति होइन, हामी चाहिँ यो वेबाट प्रस्तुत गर्छौँ र यो चिज पो केटर हुन्छ भनेर हामी त्यसरी बनाइरहेको थियौँ होइन। अप्रोच मात्र फरक हो क्या खास भन्ने हो भने। सो त्यो भएर यो धार चाहिँ त्यति हुन्छ नि, म आफूलाई चाहिँ भन्न म रुचाउँदिनँ क्या।
नयाँ पुरानो भन्ने कुरा चाहिँ तपाईँ रुचाउनुहुन्न भन्न चाहिँ। जस्तो अब अहिले नेपाली चलचित्र क्षेत्रमा जस्तो स्टारडमको कुराहरू पनि छ होइन, अहिलेको नेपाली चलचित्र क्षेत्रको स्टार अभिनेता चाहिँ को हो तपाईँको विचारमा?
होइन, अब कसरी भन्ने कि स्टार भनेर एकैचोटि हुन्छ नि, स्टार भनेको के हो भन्ने व्याख्या कसरी बुझ्ने भन्ने कुरामै भर पर्छ होइन। मेरो लागि चाहिँ स्टार त्यो हो जसको चाहिँ फिल्म या जसको अनुहार, जसको नाम नै एउटा फिल्मलाई राम्रो व्यापार गराउनलाई र दर्शकहरूको हुन्छ नि उहाँहरूलाई हलसम्म तान्नलाई काफी होस्, चाहे त्यो एक्टर होस्, चाहे त्यो डिरेक्टर होस्, चाहे त्यो इभन टेक्निसियन पनि हुनसक्छ, जो कोही होइन, जसको नामले गर्दाखेरि चाहिँ फिल्मले एकदम धेरै उत्साह लिएर आउँछ दर्शकमाझ होइन, त्यस्तो हो जस्तो लाग्छ। र मैले पछिल्लो समय देखेको चाहिँ अनमोल केसी एउटा यस्तो नाम हो होइन, युवा पिँढीहरूमा आज एकदमै पपुलर छ र उसको क्रेज पनि एकदम राम्रो छ होइन। अनि उसले यदि अब अझै, किनभने ऊ भर्खरको छ होइन, मैले यति सबै चिज भनिरहँदाखेरि हुन्छ नि, न अनमोललाई डिमोटिभेट गर्न खोजेको छु होइन, मैले उसलाई उसँग भेट हुँदाखेरि म भनिरहन्छु कि यस्तो यस्तो चिज चाहिँ तिमीले यसो गऱ्यो भने राम्रो होला कि भनेर मैले सजेसनको रूपमा मात्रै दिने हो क्या उसलाई भन्दाखेरि। अनि ऊ चाहिँ अब आफ्नो एक्टिङ अझै राम्रो भनौँ न उसले पर्फर्म गर्दै गयो र स्क्रिप्ट सेलेक्सन पनि राम्रो गर्दै गयो र राम्रो मेकर्सहरूसँग पर्दै गयो भने चाहिँ he might be the next star in our industry जस्तो मलाई लाग्छ। तर हामी अरू बाँकी सबै जो जतिले गरेको छौँ कति चाहिँ एक्टिङको एबिलिटीले अगाडि लिएर आइरहेको छौँ होइन। इभन भनौँ न एउटा टाइम अझै पनि छ जस्तो लाग्छ, जस्तै दया दाई होइन, he is also star होइन, एक्टिङ एबिलिटी प्रुभ गर्नु भइरहेछ। तर यति हो कि फिल्मसहरू धेरै आइरहेछ, एकदम थोरै फिल्मले मात्रै काम गरिरहेछ दाइको भने। इभन सौगात दाइको पनि भनौँ न एकदम थोरै फिल्म छ क्या, तर एक्टिङको त कसैले पनि खोट त लगाउँदैन नि त उहाँलाई। सो हेर्ने दृष्टिकोण फरक भएर पनि हो जस्तो लाग्छ होइन। सो भनौँ न एउटा बिजनेसको हिसाबले हेर्दा अनि अडियन्सलाई मासलाई पुल गर्न सक्ने क्यापेसिटीको हिसाबमा हेर्दाखेरि चाहिँ यो आफ्नो आफ्नो ठाउँमा छ जस्तो लाग्छ कि। सो I think star चाहिँ भइसकेको कोही पनि छैन, तर हुने सम्भावना बोकेको मान्छेहरू टन्नै हुनुहुन्छ।
जस्तो अहिले यो स्टारडम सँगसँगै जस्तो रेमुनरेसनको कुराहरू पनि जोडिन्छ नि दाइ, लाखौँको कुराहरू आइरहेको हुन्छ होइन, 20 लाखदेखि माथिको कुराहरू आइरहेको हुन्छ। तपाईँको कमेन्ट चाहिँ यसमा चाहिँ के छ
अनि यो त मैले एकचोटि फेसबुक स्टेटस नै लेखाएको थिएन, कलाकारले पारिश्रमिक बढायो भनेर दुःख मान्नुपर्ने किन होइन। एउटा कलाकारले जति पारिश्रमिक लिन्छ त्यो बराबरको काम चाहिँ प्रड्युसर डाइरेक्टरले लिन पनि सक्नु पऱ्यो होइन। स्टार्टदेखि एन्डसम्म उसले त्यति पारिश्रमिक लिए बापत फिल्मको लागि कति टाइम दिन्छ त्यो पनि इम्पोर्टेन्ट कुरा हुन जान्छ होइन। पारिश्रमिक त पारिश्रमिक हो, कसैले थोरै लिन्छ कसैले धेरै लिन्छ, तर त्यो वर्थ it छ कि छैन भन्ने कुरा चाहिँ जसले ऊ माथि लगानी गरेको त्यो मान्छेले बुझ्नुपर्छ जस्तो लाग्छ। अनि यो प्राइस बढ्नु भनेको प्रडक्सन पुरै फिल्म र हाम्रो भनौँ न इन्डस्ट्रीको प्रोडक्सन भ्याल्यु बढ्दै जानु हो, त्यसमा इन्भेस्टमेन्ट जसले गरेको त्यो चिज रिकभर गर्नलाई ठाउँहरू पनि उहाँहरूले हेर्नुपर्छ जस्तो लाग्छ। So it's a good thing कि सबैको पारिश्रमिक पनि बढिरहेछ, किनभने समय नै हेर्नु न, हरेक दिन महँगेको महँगै छ यहाँनिर। अनि एउटा एक्टरले पनि आफ्नो घर चलाउनुपर्छ, उसले आफ्नो इमेज राम्रो बनाउनलाई पनि फाइनेन्सियली ऊ स्ट्रङ हुनैपर्छ क्या। सो त्यो चाहिँ it's a good thing. तर त्यही हो कि पैसा यसले धेरै माग्यो भनेर दुखेसो धेरै माग्ने प्रड्युसरहरू पनि भेटाएको छु होइन। पैसा धेरै माग्यो, अब धेरै माग्यो भने त नलिनु नि त सकिहाल्यो त्यो कुरा। जसले अफोर्ड गर्न सक्छ उसले लिन्छ होइन, जसले अफोर्ड गर्न सक्दैन या बेसी लाग्छ उसले नलिए भइहाल्यो भन्ने कुरा नै हो। तर त्यही हो कि कसलाई कति दिने भन्ने कुरामा चाहिँ दिने मान्छे प्रिपेयर हुनु पऱ्यो र लिने मान्छेसँग उसले कति काम लिन सक्छु त्यो त्यति दिए बापत भन्ने कुराहरू स्योर भयो भने त सायद यो ठुलो कुरो होइन क्या। तर ठुलो बनाइयो भने चाहिँ जति ठुलो बनाइ नि हुन्छ यो।
दाइ? अब यो जस्तो हामीले चलचित्र क्षेत्रको अलिकति बहस गऱ्यौँ, अब तपाईँको पारिवारिक जीवनको कुरा गरौँ न। अब भाउजूसँग कति भेट हुन्छ?
किन भेट नहुने, बुढीसँगै भेट भएन भने त अनि सकिहाल्यो नि कुरा ल।
होइन, उहाँ पनि अब आफ्नै प्रमोसनमा व्यस्त हुनुहुन्छ, तपाईँ पनि धेरै व्यस्त हुनुहुन्छ, त्यसकारण पनि सोधेँ मैले।
होइन, जति व्यस्त भए पनि श्रीमान श्रीमती भइसकेपछि एकअर्काको लागि त जसरी पनि हामी टाइम निकालिरहेको हुन्छौँ क्या। सो त्यस्तो खासै त्यस्तो नभेट्ने या नहुने भन्ने कुराहरू छैन। यसो बाहिर जाँदाखेरि चाहिँ टाढा हुँदाखेरि चाहिँ अलिक कहिले दुःख लाग्छ होइन, कहिले आउँछ भनेर फोन गरिराखिन्छ। म निक्लिँदा पनि उसलाई पनि त्यस्तै भइरहेको हुन्छ। सो अहिलेसम्म त्यस्तो भनौँ न टाढिएको टाढै हुनुपर्ने अवस्था चाहिँ केही पनि आएको छैन।
भन्नाले जे होस् तपाईँहरू चाहिँ एउटा दाम्पत्य जीवन चाहिँ मजाले सहज रूपमा चाहिँ मजाले अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर, एकदम बिजी हुँदाखेरि पनि we are happy, हामीले गरिरहेको काम बाट पनि ह्याप्पी छौँ र आफ्नो प्राइभेट लाइफसँग पनि एकदम खुसी छौँ अहिलेसम्म।
जस्तो श्रीमान श्रीमती नै चाहिँ अलिकति सेलिब्रिटी भइसकेपछि र व्यस्ततामा परिसकेपछि चाहिँ र भनौँ न एउटा सेलिब्रिटी भइसकेपछि केही अप्ठ्यारो त्यस्तो केही महसुस हुँदो रहेछ दाइ?
अप्ठ्यारो भनेर त त्यस्तो अप्ठ्यारो त लाग्दैन होइन, किनभने यही चिजमा हामी दुवैजनालाई बानी परिसकेको छ। अनि कहिलेकाहीँ चाहिँ टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हुन्छ नि कस्तो कस्तो अप्ठ्यारो जस्तो फिल हुन्छ, नत्र त्योभन्दा बाहेकको चाहिँ हुन्छ नि लाइक यो हामीले आफै नै बनाएको इमेज हो अनि त्यही इमेजलाई लिएर चाहिँ जो कोहीले देख्नुहुन्छ भेट्नुहुन्छ उहाँले रियाक्ट गर्नुहुन्छ होइन। त्यो चिजमा चाहिँ न हामी दुःख हुन सक्छौँ होइन। त्यही चिज एटलिस्ट एउटा पोजिटिभ वेबाट नाम त बनिरहेछ भन्ने किसिमले नै खुसी हुन्छ। सो त्यो चिजबाट त छैन कि गरेकै काम जे काम गरिरहेछौँ त्यसैले दिएको फल हो यो होइन। अब त्यही फलमा दुःख मान्न थाल्यो भने त त्यसपछि उँभो त लागिन्न त्यस पछाडि त।
तपाईँ जस्तो आफ्नै कुनै प्रोजेक्टमा चाहिँ स्वस्तिमाजीलाई फिचर गराउने त्यस्तै केही प्लान?
होइन, प्लान त अवश्य पनि सोचिरहने हुन्छु म होइन, तर त्यही हो कि उसले पनि गर्छ गर्दैन भन्नलाई चाहिँ स्क्रिप्ट नै स्ट्रङ हुनु पऱ्यो। अनि स्क्रिप्ट स्ट्रङ भइसके पछाडि मात्र हो उसलाई एप्रोच गर्ने। अनि त्यो कुरा चाहिँ हुन्छ कहिलेकाहीँ, कहिले आयो भने त गर्छ होला नि भनेर भन्दाखेरि राम्रो रोल भयो भने त किन नगर्ने भनेर पनि कुरा भइरहेको हुन्छ होइन। अनि त्यसरी नै छ भनौँ न अहिलेसम्म चाहिँ, लाइक स्पेसिफिक यो गर्छ होला भन्ने चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन।
उहाँ अभिनीत तपाईँले कुन कुन मुभी चाहिँ एकदमै मजाले बसेर हेर्नु भएको छ?
मैले उसको फर्स्ट मुभी पनि हेरेको होइन, होस्टेल रिटर्न्स पनि हेरेको। अब त्यस पछाडि उसले सेकेन्ड मुभी गरेको त्यो चाहिँ म अलिकति पारिवारिक कारणले गर्दाखेरि देश बाहिर थिएर मैले हेर्न पाइनँ, लभ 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 हेर्न पाइनँ। अनि अब अर्को त खासै छैन, उसको गीतहरू हेरेको। त फिल्म नेक्स्ट छक्का पन्जा आउँदैछ, त्यसैको चाहिँ पर्खाइमा छु। अब थाहा छैन के कस्तो काम गरेछ, होपफुली राम्रो गरे होला।
त्यसको लागि चाहिँ तपाईँ पनि आतुर हुनुहुन्छ।
हजुर हजुर,
उहाँलाई चाहिँ राष्ट्रिय भाउजू भनेर पनि भनिन्छ नि, तपाईँलाई त्यस्तो सुन्दाखेरि चाहिँ बाहिर बाहिर मान्छेहरूले त्यो मिडियामा पनि त्यस्तो आइरहेको हुन्छ, त्यस्तो भनिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो मनमा चाहिँ कस्तो फिल हुन्छ?
होइन यो राम्रै हो जस्तो लाग्छ होइन। लाइक यो त न हामीले हुन्छ नि म राष्ट्रिय दाई मलाई बनाइदियो भनेर न मैले वकालत गरेको चिज हो, न उसले भाउजू भनेर नै भनेको चिजहरू। यो चाहिँ बाहिरबाट नै जो हामीलाई हेर्नुहुन्छ होइन, हाम्रो कामहरू हेर्नुहुन्छ, उहाँहरूले नै दिएको नाम हो होइन।
सम्मान स्वरूप एउटा दिइएको नाम।
यो चिजमा न दुःख मान्नुपर्ने चिज त के छ जस्तो नै लाग्दैन। अनि त्यो चिज सुन्दाखेरि हुन्छ नि रमाइलो लाग्छ क्या, एटलिस्ट एउटा उपनाम दिनुभएको छ र त्यो आउट अफ रेस्पेक्ट पनि आएको छ जस्तो लाग्छ होइन। अनि त्यो भयो हुनाले चाहिँ इट्स मलाई त राम्रो लाग्छ यो सुन्दाखेरि पनि। ऊ पनि हाँसिरहेको हुन्छ, उसले पनि भन्छ क्या मलाई त जहाँ गए पनि भाउजू भन्छन् जसले पनि भन्दै चाहिँ। अनि के अरे त्यो हुँदाखेरि कस्तो हुन्छ भने नि एउटा आफ्नोपन जस्तो फिलिङ आउँदो रहेछ क्या, चाहे त्यो भलै पहिलोचोटि भेटेको मान्छे किन नहोस्, त्यो चिज हुँदो रहेछ। It's a good thing. मलाई चाहिँ रमाइलो लाग्छ यो चिज, राम्रै लाग्छ।
दाइ अब अन्तिममा जाँदा जाँदै तपाईँको अपकमिङ प्रोजेक्ट्स?
अपकमिङ भनेर अब एक्ज्याक्टली यो छैन होइन। अब अस्ति भर्खर एउटा टिमसँग चाहिँ अब कुरा भएको थियो, उहाँले स्क्रिप्टिङको काम गरिरहनु भएको छ। अनि त्यसमा चाहिँ अब बिस्तारै यो 2 रुपियाँको अलिकति भनौँ न प्रमोसन यो अझै किन छोड्ने भनेर लागिरहेछौँ, त्यही भएर उता टाइम दिन पाएको छैन, त्यो छ। त्यस पछाडि चाहिँ गर्ने अर्को प्रोजेक्ट पनि छ मैले होइन, भनौँ न मेरो दुईवटा प्रोजेक्ट चाहिँ मा चाहिँ म अहिले केन्द्रित भइरहेको छु एकदमै। यो नेक्स्ट एउटा कमेडी भयो, त्यस पछाडि अर्को चाहिँ it's something भनौँ न very I literally want to make त्यो फिल्म, मलाई चाहिँ बनाउनु मन छ त्यो चिज होइन। त्यसले गर्दा केही चिज भन्छ म एज अ फिल्म मेकर चाहिँ हुन्छ नि, म धेरै भौतारिए पनि I have to come back, मेरो आफ्नो लयमा आउनुपर्छ भन्ने किसिमले चाहिँ म ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि हेरौँ अब भनौँ न नेक्स्ट इयर चाहिँ मेबी भनौँ 6-7 महिनाको ग्यापमा चाहिँ म दुईवटा फिल्म रिलिज गर्छु होला सायद। त्यो कोसिस भइरहेछ, तर त्यही हो, समय अवस्था सबै चिज मिल्दै जानु पऱ्यो, त्यो भयो भने चाहिँ हुन्छ होला। तर एक्ज्याक्टली अहिले भनिहाल्ने चाहिँ त्यस्तो केही पनि छैन क्या। यो अनाउन्समेन्ट भइसके पछाडि या सबै कुरो फिक्स भइसके पछाडि भन्न मजा आउँथ्यो। अहिले चाहिँ जस म खाली बसेको छैन, केही न केही चिज पाक्दैछ भन्ने किसिमले बुझाउन।
पुरै पाक्न चाहिँ अब त्यो केही समय चाहिँ पक्कै पनि कुर्नु पर्यो। तपाईँका फिल्महरू चाहिँ व्यावसायिक रूपमा फ्लप नहुनुको कारण चाहिँ के हो? किनभने अरू रिभ्यू त कुनैमा तपाईँले आफैले पनि भन्नुभएको छ कि कुनैमा राम्रो र कुनैमा ठिकै ठिकै पनि पाइरहेको छु भनेर भन्नुभएको छ।
हजुर हजुर, यो राम्रो हो त, दर्शकहरूको माया नै हो जस्तो लाग्छ क्या। भने यतिको मैले जुन मलाई सबैले भन्नुहुन्छ तपाईँको त कत्रो नाम छ भनेर भन्नुहुन्छ कि, मैले बनाएको नाम होइन, यो चाहिँ मलाई दर्शकहरूले दिएको मायाको स्वरूप आएको चिज हो। र त्यसको केही पर्सेन्ट चाहिँ मैले आफैले पनि गरेको थिएँ काम होइन, त्यो काम चाहिँ राम्रो लागेर उहाँहरूले रुचाइदिनु भयो हो। अनि जबसम्म चाहिँ दर्शकहरूले हुन्छ नि मलाई चाहिँ ममाथि विश्वास गरिराख्नुहुन्छ होइन, तबसम्म चाहिँ यो चिज भइरहन्छ जस्तो लाग्छ। अनि त्यो फिल्मले भनौँ न एटलिस्ट मैले बनाएको फिल्महरू घाटामा गएको छैन कुनै पनि होइन। प्रफिटको स्केल कुनैमा थोरै होला, कुनैमा अलिक बेसी होला होइन, तर घाटामा गएको छैन। त्यो हेर्दाखेरि चाहिँ मैले आफ्नो तर्फबाट गरिरहेको काम चाहिँ ठिकै हो। एटलिस्ट मैले मेरो प्रड्युसरलाई डुबाइरहेको छैन। म त्यो त्यहाँ ढुक्क त्यहाँ हुन्छु कि कसैको पैसा ममाथि लगानी गरेको पैसा चाहिँ नडुबोस् भन्ने म जहिले पनि फर्स्ट प्रायोरिटीमा राख्छु कि। अनि त्योभन्दा ठुलो कुरो चाहिँ दर्शकको साथ नै हो जस्तो लाग्छ होइन, किनभने सबै मैले बनाएको सबै फिल्म चाहिँ सबै दर्शकलाई चित्त बुझ्ने खालको भएको छैन, किनभने म आफै पनि आफ्नो फिल्म हेरेर इभ्यालुएट गर्छु। बनाउँदाखेरि कस्तो सोच के सोचहरू थियो भनेपछि बनिसके पछाडि रिलिज गरिसके पछाडि चाहिँ अलिक पछाडि एउटा टाइम फ्रेममा फिल्म हेर्दाखेरि म आफैलाई पनि कति चिजहरू चित्त बुझ्दैन, कति चिजहरू चाहिँ हे मैले त यो त राम्रो गरेर रहेछु यसमा भन्ने किसिमको कुराहरू हुन्छ नि। सो सेल्फ क्रिटिसाइज पनि गर्छु र कोसिस चाहिँ हरदम यही हुन्छ कि अडियन्सलाई, धेरै अडियन्सलाई डिसपोइन्ट नगरौँ भने नि 100%लाई त गर्न एकदम गाह्रो नै हुन्छ होइन, त्यति पर्फेक्सनमा हिँडेको मान्छे पनि होइन म होइन। सो त्यो भएर पनि होस् लाग्छ। म दर्शकको साथ नै भन्छु, अहिलेसम्मको यसरी बिजनेस राम्रो गर्नुमा चाहिँ उहाँहरूकै साथ नै हो मेरो लागि त।
दाइ thank you so much, तपाईँको यो एकदमै प्रेसियस टाइमको लागि मेरो अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. तपाईँहरूले पनि एटलिस्ट भनौँ न कति कुराहरू अहिले भर्खरको ताजा कुराहरू राख्ने मौका दिनुभएको छ। अनि तपाईँहरूलाई पनि एकदम धेरै शुभकामना छ होइन, तपाईँहरूको च्यानलहरू पनि अझ राम्रो हुँदै जाओस्, अझ व्यवस्थित हुँदै जाओस् र हुन्छ नि यति धेरै मिडियाको र अनलाइन यो पत्रपत्रिका या भनौँ न यो भिडमा चाहिँ तपाईँहरूको नहराओस् र अलिकति आफ्नो पहिचान बनाउँदै एक किसिमको छुट्टै किसिमले सशक्त रूपमा अगाडि बढ्दै गर्नु होला होइन। सो त्यो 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 चिजको लागि चाहिँ मैले गर्नुपर्ने केही साथ सहयोगहरू हुनेछ भने चाहिँ I'll be right there. So have a good time ahead र तपाईँहरूको एकदम राम्रो हुँदै जाओस्। Thank you,
मेरो मुहारमा पनि मुस्कान आयो दाइ जाँदा जाँदै। Thank you so much.
thank you so much bro.
Thank you. दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग नेपाली चलचित्र क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व, निर्देशक, कलाकार, यसै गरी प्रड्युसर निश्चल बस्नेत हुनुहुन्छ। उहाँसँग छोटो मिठो रमाइलो र केही चलचित्रको, नेपाली चलचित्र क्षेत्रको पछिल्लो प्रगतिको अवस्थाको विषयमा पनि बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, welcome to मेरो online TV.
Thank you so much.
इन्टरभ्यूहरू धमाधम भइरहेछ दाइ, होइन?
भइरहेछ अब लगभग टुङ्ग्याउने प्रक्रियातिर हो यो चाहिँ।
यो चाहिँ टुङ्गिने इन्टरभ्यू हो कि के हो दाइ?
हजुर, अब लगभग अन्तिम भनौँ न, बोल्ने जति बोलिसक्यो जस्तो लाग्यो होइन। अनि फिल्म चलिरहेछ, त्यस पछाडि अब नेक्स्टतिरकोमा लाग्नु पऱ्यो, आफ्नो पर्सनल कामहरू पनि अलिक बेसी छ, त्यो भएर चाहिँ यसलाई
स्टप जस्तै गर्नु। दाइ, जस्तो अहिले तपाईँको पछिल्लो मुभी, तपाईँ आफै अभिनीत र तपाईँ निर्माता रहेको चलचित्र
दिनुपर्छ। अनि म आफैले फिल्म हेर्दाखेरि पनि मलाई लाग्यो क्या, यसो हेरेँ धेरै ठाउँमा त त्यो पर्फर्मेन्स त आलु नै गरेर रहेछु भन्ने पनि मलाई म आफैलाई पनि लाग्यो। अनि त्यसले गर्दा पनि गरी हतपत गर्ने होइन, किनभने थोरै मात्रै फिल्म गर्ने हो, गरिहाल्यो भने पनि इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ धेरै रहेछ भन्ने चाहिँ मलाई आफू फिल भएको थियो।
एउटा लर्निङ प्रोसेस त हो नि यो भन्ने जस्तो तपाईँले पनि भन्नुभयो। जस्तो दाइ, अब लुटदेखि सुरु भएको तपाईँको चाहिँ निर्देशकीय यात्रा, अरू अरू जस्तो मुभीहरूमा एक्टिङ गर्दै अनि निर्देशन गर्दै आउनुभएको छ। नेपाली फिल्म इन्डस्ट्री अहिलेको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको जुन सुरुवाती चाहिँ दिनहरू, जब तपाईँले चाहिँ पहिलो फिल्म निर्देशन गर्नुभयो र त्यस यताको अहिलेसम्मको फिल्महरूको स्थितिलाई हेर्दाखेरि नेपाली चलचित्र बजार कतातिर गइरहेको छ? थियो। अब मैले चाहिँ माफ गर्नु होला, मुभी हेर्नु पाएको छैन दाइ, होइन? तपाईँ के भन्नुहुन्छ यसरी आइरहेका प्रतिक्रियाहरूलाई?
होइन, यो प्रतिक्रियाहरू त राम्रै हो होइन, एक्टरलाई, डाइरेक्टरलाई, सबैलाई उहाँहरूले चाहिँ हुन्छ नि देखेको चिजहरू औँलाइदिनु चाहिँ रिभ्यूहरू देखेर मलाई रिस उठ्दैन क्या, लाइक हुन्छ नि, किनभने आफ्नो प्रोडक्ट हो, आफ्नो प्रोडक्टमा त्यो अलिकति कमेन्ट नराम्रो आउँदाखेरि या रिभ्यूमा अलिकति कडाइ हुँदाखेरि दुःख चाहिँ लाग्छ होइन, ओहो भन्ने हुन्छ। तर सँगसँगै के हुन्छ भने चाहिँ जिम्मेवारी पनि हुन्छ कि यस्तो चिज चाहिँ अब अलिकति सुधार्नु पऱ्यो है, उहाँहरूले त गल्ती देखाइदिएको हाम्रो भन्ने किसिमले पोजिटिभ वेबाट नै लिन्छु म लिँदाखेरि होइन। अब कतिले चाहिँ हुन्छ नि, जस्तै एउटा के अरे रिभ्यू थियो होइन, जसमा चाहिँ पुरै फिल्मको कहानी सबै नै लेखिएको थियो क्या, त्यस्तो किसिमको रिभ्यू गर्नेलाई चाहिँ म रिभ्यू भन्दिनँ होइन। त्यो चाहिँ अब कि हाम्रो खेदो खन्नलाई हो कि उहाँलाई साह्रै नै चित्त दुखेर।
2 रुपैयाँको बजारमा राम्रै चर्चा छ। अब यो चर्चाको पछाडि चाहिँ कमाइ पनि जोडिन्छ होइन, कमाइ चाहिँ कस्तो भयो दाइ?
र कमाइ त एकदम राम्रो भएर छैन, ओपनिङ नै एकदम राम्रो भएको थियो होइन। स्याटरडेको कलेक्सन नै लुट टूको भन्दा बेसी छ क्या। सो त्यो हिसाबले पनि अहिलेसम्मको हेर्दाखेरि लगभग 3-3.5 करोडको ग्रस कलेक्सन गरिसकेको छ होइन। यो भनेको बिजनेसको हिसाबले एकदम राम्रो र फिडब्याक पनि हेर्ने जस्तो सबैलाई भन्दिनँ, एटलिस्ट भनौँ न मेजोरिटीहरूलाई चाहिँ फिल्म रमाइलो लागेको छ होइन। अनि so we are happy with what have done, किनभने जति जति जस्तो खालको फिल्म बनाएको थियो त्यो किसिमको रेस्पोन्स आइरहेछ। त्यो भएको भएर चाहिँ अब त्यो गुनासो गर्ने ठाउँ त छैन।
मैले यो तपाईँहरूको मुभीको विषयमा एउटा आर्टिकल म्यागजिनमा देखेको थिएँ नेपालमा, त्यसमा रेटिङ 5मा 2 दिइएको थियो र तपाईँको एक्टिङलाई चाहिँ कता कता चाहिँ के के नमिला भनेर त्यसमा चाहिँ लेखिए।
लेख्नु भएको हो त्यो चिजहरू होइन। त्यो चिज रिभ्यूमा चाहिँ पुरै फिल्मको स्टोरी नै सबै चिज नै रिभिल गर्दैनन्। अनि त्यो रिभ्यू पनि रिलिज भएको दोस्रो दिनै आएको थियो क्या। सो यो चिजले गर्दा बिजनेसलाई चाहिँ ह्याम्पर गर्छ होइन। तर ओभरअल हेर्दाखेरि चाहिँ रिभ्यू लेख्ने मान्छेहरू कसैसँग मलाई यो छैन होइन। अनि फिल्म हेर्ने मान्छेले जसले हेर्नु भएको छैन उहाँले आफ्नो आफ्नो व्यक्तिगत धारणा राख्न पाउनुहुन्छ र राख्न पाउनु पनि पर्छ। अनि मेरो एक्टिङको कुरा गर्दाखेरि चाहिँ म प्रोफेसनली ट्रेन्ड एक्टर होइन होइन, आफूले सकेको जानेको र आफ्नो हिसाबमा अहिलेसम्म सिकेको चिजहरू चाहिँ प्रयोग गर्न खोजेको थिएँ। र यो फिल्ममा चाहिँ भनौँ न म नर्मली आजसम्म खेलेको फिल्महरूभन्दा अलिकति उच्छृङ्खल टाइपको, अलिकति एग्रेसिभ टाइपको किसिमको अलिकति केही गर्न खोजेको थिएँ होइन। अनि त्यो चिज चाहिँ रुचाइने पनि सक्थ्यो, नरुचाइने पनि सक्थ्यो होइन। अब कतिलाई राम्रो भन्नुभएको छ भनेपछि कतिले भएन यस्तो एक्टिङ पनि भन्नुभएको छ भने त्यो चिज त मैले अब राम्रो हिसाबले नै लिएँ।